वारेन बफेटले 11 वर्षको उमेरदेखि आफ्नो इन्भेस्टिङको दुनियाँमा चाहिँ कदम राखिसक्नु भएको थियो। आफ्नो पाइला इन्भेस्टिङको दुनियाँमा राखिसक्नु भएको थियो 11 वर्षको उमेरमा। जुन उमेरमा बच्चाहरू खेलेर कुद्ने गर्छ नि, त्यो उमेरमा उहाँले चाहिँ इन्भेस्टिङको दुनियाँमा कदम राखिसक्नु भएको थियो भने आज उहाँको केही महान विचारहरू जसले स्टक मार्केटप्रति चाहिँ एकदम इन्भेस्टर अथवा ट्रेडरहरूलाई चाहिँ एकदम सुट हुने खालको चाहिँ रुल्सहरू मैले लिएर आएको छु है त। उहाँको रुल नम्बर वान के हो भन्दाखेरि चाहिँ the stock market is a device for transferring money from the impatient to the patient. यसको अर्थ के हो भन्दाखेरि स्टक मार्केट चाहिँ एउटा डिभाइस अरे, एउटा सिस्टम अरे जसले चाहिँ मनी ट्रान्सफर गर्छ अरे। कोबाट भन्दाखेरि एकदम इम्पेसेन्ट टु the patient भनेको, इम्पेसेन्ट भनेको जो स्टक मार्केटदेखि डराउँछन् होइन, पैसा हाल्यो घट्न लाग्यो भने ए बेचिहाल्ने, किन राख्नु होइन, बढ्न लाग्यो भने ए बेचिहाल्ने, प्रफिट बुक गरिहाल्ने, त्यस्तोबाट चाहिँ एकदम पेसेन्ट मान्छे जो आफ्नो डिसिप्लिन मेन्टेन गर्छ, जो स्टक मार्केटमा होइन आफ्नो इमोसन कन्ट्रोल गर्छ, हो त्यस्तोमा चाहिँ यो पैसा ट्रान्सफर हुने सिस्टम हो है त। उहाँको एकदम यो लजिकल आजको दुनियाँमा नि काम लागिरहेछ है। त्यही भएर traders lose 90% trader lose and only 10% traders win भन्नुको यो जुन अहिले स्लोगन बनेको छ यो पनि यसलाई म्याच खान्छ है त। रुल नम्बर टू के हो भन्दाखेरि buy into a company because you want to own it, not because you want the stock to go up. यसको अर्थ के हो भन्दाखेरि हामीले कम्पनी किन्दा यस्तो कम्पनी छान्नु पर्यो जुन कम्पनीबाट हामीलाई केही प्रतिफल होस् अथवा हामी त्यो you want to own it, यसको अर्थ चाहिँ त्यो कम्पनी हाम्रै हो भनेर चाहिँ किन्नु पऱ्यो क्या। जस्तै अब हामीले कहिले पनि केही सामान किन्नु हामी ड्यामेज भएको सामान किन्छौँ त किन्दैनौँ नि होइन। सिम्पल के गर्छौँ, राम्रो सामान सकेसम्म सानो इक्जाम्पल लिउँ, कुनै पेन अथवा पेन्सिल किन्नु पऱ्यो भने पनि त्यो नलेख्ने पेन, ठुसठुसे पेन्सिल हामीले किन्छौँ त किन्दैनौँ नि। हो त्यस्तै हो उहाँको logic, you want to own it होइन, त्यो प्राइस बढ्छ भनेर किन्ने चाहिँ होइन भन्छ इन्भेस्टिङको दुनियाँमा है। फेरि यो ट्रेडर्सहरूको लागि त फेरि यो मिल्दैन होइन। इन्भेस्टिङको दुनियाँमा चाहिँ प्राइस बढ्छ भनेर किन्यो भने कि त्यो कम्पनी आफ्नो हो भनेर चाहिँ हामीले किन्नुपर्छ भन्ने उहाँको धारणा छ। Rule number 3, only buy something that you will be perfectly happy to hold if the market shut down for 10 years. के भन्दाखेरि यो यसले के पोइन्ट भन्छ भन्दाखेरि त्यस्तो कम्पनी बाई गर्नु पऱ्यो अरे, त्यस्तो कम्पनी मतलब यस्तो फन्डामेन्टली स्ट्रङ कम्पनी बाई गर्नु पऱ्यो अरे जसबाट चाहिँ तिमी ह्याप्पी हुन्छौ। 10 वर्ष यदि मार्केट बन्द भयो भने तिमी एकदम खुसी हुन्छौ, ह्याप्पी हुन्छौ, त्यो स्टक किन्दा पनि तिमीलाई टेन्सन हुँदैन क्या। किनकि अब अहिले त यस्तो छ कि यहाँ होइन, अब जस्तै सिम्पल नेपालको बजारमा कस्तो छ भन्दाखेरि 80% आर के भन्नु अब सबैजना ट्रेडर्समा हुन्छ, उनीहरू कतिखेर बजार खुल्छ घट्ने बढ्ने टेन्सन हुन्छ नि त। तर उहाँको इन्भेस्टिङको लजिक चाहिँ के छ भन्दाखेरि यदि तिमीले आज त्यो कम्पनी किन्यौ र लगत्तै 10 वर्षसम्म मार्केट बन्द हुने भयो भने पनि तिमी खुसी हुनु पऱ्यो क्या त्यो कम्पनी किन्दा, किनकि त्यसले राम्रो बोनस दिन्छ, प्रतिफल दिन्छ भनेर चाहिँ तिमी एकदम ढुक्क हुने खालको कम्पनी मात्र किन भन्नुहुन्छ त उहाँले, वारेन बफेटज्यूले। अब यही कुरा गर्ने हो भने मैले सिबिबिएलको चाहिँ एउटा भिडियो नि बनाएको छु होइन, कसरी चाहिँ 10 वर्षमा 1 करोड पुग्छ लगानी होइन, यो ठ्याक्क म्याच पनि गर्छु यो कोटेसनसँग, म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, हेर्न सक्नुहुन्छ है त। अर्को रुल हेर्ने हो भने someone is sitting in the shade of a tree today because someone planted a tree a long time ago. यसको अर्थ चाहिँ के हो भन्दाखेरि आज त्यो मान्छे यदि शान्त फाइनेन्सियल फ्रिडमको रूपमा बसेको छ भने त्यो मान्छेले पहिले नै आफ्नो फ्युचरलाई चाहिँ सिक्योर गरिसकेका हुनुपर्छ। त्यही भएर हामीले हुन्छ नि कहिले पनि ठुला ठुला लगानी गर्दाखेरि डराउनु हुन्न, उहाँसँग बरु उनीहरूसँग सिक्नुपर्छ क्या। किन भन्दाखेरि हामी अहिले भर्खर फ्रेसर्स हुन्, लर्नर्स हुन् अथवा कोही हुनसक्छ नि त हामी होइन, भर्खर अब मैले भिडियो बनाउँदा स्टुडेन्टले हेर्न सक्नुहुन्छ होइन, गार्जेन्स, पेरेन्ट्स, टिचर्स जोसुकैले हेर्न सकेका हुनुपर्छ, हेर्न सकेका हुन्छ होइन। त्यही भएर चाहिँ भन्दाखेरि कहिले पनि ठुलोसँग चाहिँ ठुलो देखेर आफू जेलस हुने होइन क्या, जहिले पनि आफूभन्दा ठुलो कोही मान्छेहरू उहाँबाट सिक्नुपर्छ होइन भन्ने चाहिँ उहाँको यस विषयको अलिकति धारणा पनि आउनु खोज्छ भने उहाँहरू चाहिँ सुखी भएकोले हामीलाई चाहिँ केही हुँदैन, उनीहरूले चाहिँ पहिल्यैदेखि नै आफ्नो बेस बनाइसकेका हुन्छन् है त। अब चाहिँ बेस बनाउनु सुरु हामीले पनि गर्नु पर्यो भन्ने चाहिँ उहाँको यो धारणा छ। अब अर्को रुल हेर्ने हो भने चाहिँ no matter how great the talent or effort, something just take time. You can't produce a baby in 1 month by getting a 9 womens pregnant. यो अलिकति यो रमाइलो खालको कुरो छ, तर यसलाई एकदम डिप मिनिङ छ क्या यसको मार्केटमा। के छ भन्दाखेरि तिमीसँग जतिसुकै ट्यालेन्ट होस्, जतिसुकै तिमीले इफोर्ट लाओस् होइन, तर कुनै कुनै कुराले टाइम मात्रै माग्छ अरे क्या इन्भेस्टिङको लागि चाहिँ, कुनै कुनै कुराले चाहिँ टाइम मात्रै माग्छ अरे। किन भन्दाखेरि इन्भेस्टिङ र इन्भेस्टिङ हुने नै कम्पाउन्डिङले गर्दा। र अल्बर्ट आइन्स्टाइन महान शताब्दीको महान वैज्ञानिकले पनि के भन्नुभएको छ भन्दाखेरि the eighth wonder of the universe is compounding भन्नुभएको छ क्या होइन। किन भन्दाखेरि कम्पाउन्ड मात्रै एउटा यस्तो कुरा हो अरे जसले चाहिँ एकदम भविष्यमा चाहिँ राम्रो फाइदा दिन्छ। यो कुराले भन्न यही खोजे हो। वारेन बफेटले भन्न खोज्नुभएको कुरा चाहिँ कुनै कुरा टाइम चाहिन्छ होइन, अहिलेबाट बेस त बनाऊ तर टाइम लाग्छ त्यसको लागि भनेर चाहिँ उहाँले यहाँ भन्नुहुन्छ। अनि you cannot produce a baby in 1 month by getting a nine womens pregnant. अब एउटा बच्चा जन्मिन 9 महिना लाग्छ हो किन, हो फिक्स हो। यो एउटा जुन टाइम पिरियड हुन्छ नि 9 मन्थको, यो फिक्स हुन्छ क्या। त्यसरी अब तिमीले 9वटा वुमेनलाई चाहिँ प्रेग्नेन्ट गराएर चाहिँ कहिले पनि एउटा बच्चा जन्मिँदैन भन्नुहुन्छ भने यो चाहिँ अलिकति ह्युमरको कुरा पनि हुन्छ, अलिकति हाँस उठ्ने कुरा पनि छ, तर यसमा डिप मिनिङ छ, समथिङ टेक्स टाइम ओन्ली। यो कुरो चाहिँ ध्यानमा राख्नु पऱ्यो है। अब अर्को उहाँको हेर्ने भने be fearful when others are greedy, be greedy when others are fearful. यसको अर्थ के भन्दाखेरि यदि अरू बजारमा पैसा हाल्न डराइरहेछन् भने तिमीले बजारमा अवसर देखेर पैसा हाल्नु पर्यो, अनि मात्र केही हुनसक्छ इन्भेस्टिङको दुनियाँमा है, अथवा केही राम्रो हुनसक्छ। Be greedy when others are fearful, be fearful when others are greedy. किनभने चाहिँ अब जब अरूले प्रायः अरूले अब अरू लोभी हुन थाल्छन् नि, आफू चाहिँ अब डराउनु पऱ्यो, किनकि अरू लोभी हुन थालेपछि अब चाहिँ बजार घट्छ है भन्ने जस्तो सङ्केत चाहिँ काहीँ न काहीँबाट आउँछन् भन्नुभएको छ। यो यसो अलिकति अस्ति नैको 3200को बुलमा हेर्ने हो भने, 3200को बुलमा हेर्ने हो भने जब त्यतिखेर भएको थियो नि होइन, त्यतिखेर हुँदाखेरि जब भर्खर भर्खर बुल सुरु भएको थियो होइन, 1800 1900 2000बाट जब जब माथितिर लागेको थियो भोल्युम निकै नै कम थियो होइन। यसको फ्याक्टर्सहरू चाहिँ धेरै छन्, तर मेन हेर्ने हो भने अब जब बजार 3200को बुलतिर पुग्न लागेको थियो त्यतिखेर कारोबारै कति 18 अर्ब 20 अर्ब 22 अर्बको कारोबार भइरहेको थियो क्या त्यतिखेर। भनेपछि यो कोटेसन ठ्याक्कै त्यहाँ फिट गर्छ, be fearful when others are greedy. त्यहाँबाट बजार घट्यो नि त हो भनेपछि त्यही भएर यहाँ यो कुरा भन्नुहुन्छ be greedy when others are fearful. यसलाई म बजारसँग जोड्दाखेरि चाहिँ be greedy when others are fear. अहिले बिरलै दुःख मरिमरि गरेर बजारमा 1 अर्ब कारोबार आउँछ है, त्यो पनि दुःख गरी गरी अहिलेको अवस्था त्यस्तो छ, सिनेरियो त्यस्तै छ होइन, अब इकोनोमी पनि के के छन् भन्ने छ होइन, डाउन गएको। अब यो हेर्ने हो भने be greedy when others are fearful भनेपछि अब चाहिँ अलिकति राइट टाइम कुरेर यही नै हो है, बजार इन्ट्री गर्ने मौका यही नै हो है। अब त अहिले त दसैँको प्रेसर पनि हुन्छ होइन, अब त्यो मैले भिडियो दसैँ अगाडि बनाइरहेको छु भने चाहिँ दसैँको प्रेसर पनि हुन्छ, सबै कुरा हुने भएर चाहिँ be greedy when others are fearful भनेपछि अब यतिखेर चाहिँ आफ्नो इन्भेस्टिङ, अब यतिखेर चाहिँ इन्भेस्ट गर्ने टाइम हो है भनेर चाहिँ अब पर्सनली वारेन बफेटको यो जुन थटबाट चाहिँ मलाई लाग्छ है। अगाडि बढ्ने क्रममा के छ भन्दाखेरि it's far better to buy a wonderful company at a fair price than a fair company at a wonderful price. ओहो, भेरी डिप मिनिङ this, यसको भेरी डिप मिनिङ छ। It's far better to buy a wonderful company at a fair price. यो राम्रो कम्पनी होइन सही मूल्यमा किन्नु चाहिँ एकदम राम्रो कुरा हो अरे क्या। जब कि ठिकठाक कम्पनी तर राम्रो अब बढिरहेछ, ठिकठाक कम्पनी हो होइन, ठिकठाक कम्पनी हो, कुनै अब स्क्रिप्टको नाम त लिन्न, अब कुनै एउटा कम्पनी छ सपोज ए र बी है त। अब ए चाहिँ के छ भन्दाखेरि ए चाहिँ अब ठिकठाक खालको कम्पनी हो तर प्राइस बढिरहेछ होइन। अर्को चाहिँ कस्तो छ बी भन्ने कम्पनी तर राम्रो चाहिँ राम्रो छ तर प्राइसै बढ्दैन क्या, तर यसको ठ्याक्क बेस्ट प्राइसमा छ। यो दुइटा कन्डिसन हेर्ने हो भने चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि जुन यो बी भन्ने कम्पनी छ नि, राम्रो कम्पनी तर प्राइस नबढेको हो, यो कम्पनीमा चाहिँ इन्भेस्ट गर्नु हामीलाई राम्रो हुन्छ अरे। को भन्दा जुन यो ठिकठाक खालको कम्पनी छ तर बढिरहेछ भन्दा चाहिँ राम्रो कम्पनीमा इन्भेस्ट गर्ने चाहिँ हाम्रो आफ्नो फाइदा हुनसक्छ भनेर उहाँले भन्नुहुन्छ है त। अब लास्ट 8th point भनेको चाहिँ the best investment you can make is an investment in yourself. यसको अर्थ के हो भन्दाखेरि एकदम राम्रो the best investment भनेको यतिखेर हामीसँग टाइम छ होइन, केही कुरा सिक्नुपर्छ भने त्यो चाहिँ पैसाभन्दा पनि राम्रो इन्भेस्टमेन्ट मान्नुहुन्छ है त उहाँले। The more you learn the more you will earn. तिमीले जति बेसी सिक्यौ, जति राम्रोसँगले सिक्यौ र जति डाइभर्सिफाई भएर तिमीले कुरा सिक्यौ नि हो, त्यति नै तिमीले बेसी अर्न गर्छौ भनेर उहाँले भन्नुहुन्छ वारेन बफेटज्यूले। यो चाहिँ मलाई पनि एकदम मन परेको कोटेसन हो, एकदम राम्रो लागेको कोटेसन हो है। अनि I respect him a lot, Warren Buffett जो इन्भेस्टिङको दुनियाँमा किङ हुनुहुन्छ, I respect him a lot है। अब अगाडि बढ्ने हो भने अब यस्तै वारेन बफेटले भनेको जस्तै the more you learn the more you earn, यही कुरालाई चाहिँ कोटेसन राख्ने हो भने यो फन्डाटेक नेप्सेमा सिकाउने काम मात्रै हुन्छ होइन। त्यही भएर चाहिँ I request you, अथवा के भन्नु, अब यदि यस्तै भिडियोहरू हेर्न मन छ भने होइन, राम्रो राम्रो च्यानललाई सब्सक्राइब अथवा लाइक अनि सब्सक्राइब लाइक अनि केही जिज्ञासा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ भन्दै यो भिडियो मैले यतिमै अन्त्य गरेँ। हस्त, नमस्ते।